हामी बिहान 9:30 बजे आएका।
9:30 बजीबाट आउनुभयो हो? अहिले कति समय भयो? ठ्याक्कै 1 बज्न 12 1 बजिसक्यो होला हो, 12 बजिसक्यो, 1 बज्न लागिसक्यो छ। अब यत्रो समयसम्म तपाईँ लाइनमै बस्नु पर्यो।
अँ।
तपाईँहरू चाहिँ यस्तो उमेरको चाहिँ बुढी आमाहरू आउनुभएको छ, लाइनमा चाहिँ 9 बजे आउनुभएको रहेछ, अहिले 1 बज्न लागिसक्यो, तर उहाँले चाहिँ बिल तिर्नुभयो हजुरले?
तिरेँ अब।
भर्खरै तिर्नुभयो। ठ्याक्कै 9 बजीबाट बसेको मान्छेले अहिले चाहिँ 12-1 बजी तिर्नु भएको छ। अनि समस्या चाहिँ तपाईँको घरमा चाहिँ विद्युत बलिरहेको हुन्छ त?
विद्युत त बल्छ, टाइम टाइममा झ्याप झ्याप गइरहने, अनि त्यो बिल 800-900, महिनाको 800-900 बिल आउनु लाग्यो क्या।
पहिले आउँथ्यो कि आउँदैन थियो?
पहिला 200, 300, 175, 120, कहिले त 75 मात्रै आएको एकचोटि।
हजुर, अहिले चाहिँ धेरै प्रयोग गर्नुहुन्छ त तपाईँहरूले?
4-5 घर लगिहान, त्यही कारणले हो कि।
कुराहरू हो। अब यसलाई चाहिँ सबैले चासो दिनु पर्यो। अब विद्युतलाई गाली त गर्नुहुन्छ भन्नुहुन्छ, अब तपाईँको पैसा बुझाउँछौँ हामी, कहाँ जाने भन्न, तपाईँले भन्नु पर्यो भन्नुहुन्छ। त्यो लेभलमा भन्नु ठिकै हो, गुनासो गर्नु ठिकै हो, तर सोल्युसन चाहिँ आउँदैन कि।
हजुर, यसमा चाहिँ पछिल्लो समय चाहिँ कुलमान घिसिङ।
अब पब्लिकको गुनासो
अन्त साँझ भयो त एकचोटि होइन, 5-6 चोटि बत्ती गएको गइ गएको गइ गर्छ।
हजुर है, केही भन्न चाहनुहुन्छ हजुर? हजुरले के भन्नु चाहनुहुन्छ?
केही छैन।
केही छैन है, अप्ठ्यारो मान्नुभयो उहाँलाई चाहिँ। जो तपाईँको घरमा बत्ती गइरहेको हो, मजाले जान्छ, समस्या चाहिँ केही छैन त्यस्तो?
बत्ती गएको गइ गर्छ, समस्या त छ।
अनि भन्नु न त, समस्या छ भने हाम्रो समस्या समाधान गर्नु पर्यो भन्ने कुरा सम्बन्धित ठाउँमा राख्नु परेन?
बत्ती गइरहन्छ, बत्ती नै आउनु गएको गइ।
तपाईँको घरमा कस्तो छ?
हाम्रो घरमा पनि बत्ती गएको गइ गर्छ, अनि खाना खाने बेला जान्छ, अनि समस्या त्यही छ, पङ्खा पनि कम चल्छ।
हजुर है, त्यस्तो लोड भोल्टेज चाहिँ गएको होला सायद हो।
खै के भएको, पङ्खा कम चल्ने, अनि बत्तीको बिल पनि कर पनि बढी जस्तो लाग्छ हामीलाई त है।
हो, के भएर होला त्यो त? बत्ती कम जाने, तपाईँहरू चाहिँ कम युज गर्नुहुन्छ भने त बिल कसरी धेरै जान्छ होला र?
धेरै आछ यसपालि त, धेरै आछ।
है, ए प्राविधिक समस्या हो कि बुझ्नुहुन्छ कि यहीँ?
खै के हो त्यो बुझ्न सकिया छैन होइन।
हजुर,
आएर विद्युतको मान्छे गएर होइन चेक गरिदिए भए हुन्थ्यो जस्तो लाग्छ।
ए हो, ए ल ठिक छ। तपाईँहरूको समस्या हामीले चाहिँ हाकिम साहबलाई सोध्नेछौँ। र म चाहिँ अङ्कलले चाहिँ बिल भर्खरै तिरेर आउनुभएको जस्तो लाग्यो, कति समय लाग्यो तपाईँलाई बिल तिर्न त्यहाँको?
लगभग आधी घन्टा लाग्यो।
आधी घन्टा यहाँ वेट गर्नै पर्छ प्रत्येक दिन जति समयमा, आज मात्रै हो कि पहिले पनि यस्तै हो?
पहिला त अब कहिले अब भिड हुन्थ्यो, त्यो भिडको बेला हजुर भिड हुन्थ्यो, कहिले चाहिँ खाली अवस्था पनि हुन्थ्यो।
हजुर, योभन्दा पनि धेरै भिड हुन्थ्यो।
त्यस आज अलि कमै भनौँ अब।
हजुर, आज अलिक कम लाग्यो तपाईँलाई? ए घरको चाहिँ विद्युतको समस्या कस्तो छ तपाईँहरूको चाहिँ, कसरी आइरहेको छ कि के छ समस्या?
ठिकै छ, बत्ती लाइन आइरहेछ।
आएकै छ, त्यस्तो समस्या केही छैन?
हजुर छैन, हजुर।
बत्ती तपाईँहरूलाई चाहिँ साँझ बिहान जति बेला चाहिँ भनेपछि उपलब्ध छ बत्ती, कुनै समस्या छैन।
हजुर।
बुवा के छ हजुरको घरतिर बत्ती बलिरहेको छ
बत्ती त बल्छ र साँझमा चाहिने बेला आउनु,
है? समस्या के छ तपाईँको बत्तीको चाहिँ?
साँझमा चाहिने बेला आउनु, नचाहिने बेला त आउँछ। अब
के भन्नुहुन्छ त तपाईँले चाहिँ कस्तो समस्या समाधान गर्न सक्यो भने तपाईँको घरमा चाहिँ समस्या हट्न सक्छ त?
बत्ती आइरहे समस्या समाधान हुन्थ्यो, आउँदैन त अब के हो, के गर्नु अरू।
है
समस्या त एकदमै छ सर। हेर्नुहोस्, अहिले यहाँ गर्मी जति गर्मी बढ्यो उति लाइनको यति 10-10 मिनटमा काट्ने, झ्याप झ्याप्ती काट्ने, जाने आउने।
हजुर,
अनि त्यो गर्दाखेरि हाम्रो विद्युतीय सामान पनि धेरै बिग्रिएछन्। यहाँ चाहिँ एकदम बेहालै छ सर।
के छ घरको चाहिँ सामग्री तपाईँहरूको के कस्तो बिग्रिया हो?
धेरैचोटि एमसिबी कतिचोटि फेरियो, त्यो विद्युत घरि एकचोटि कि हाई भोल्टेज आउँछ कि लो आउँछ, आए पनि त्यस्तै छ सर।
कोही फेरि डबल तिर्या। अब पहिला एकचोटि हाम्रो समस्या थियो, त्यो समस्याले गर्दाखेरि समस्या छ हामी तिर्दैनौँ भन्नुहुन्छ, उहाँहरूलाई समस्या हटिसकेको छ, अब तिर्नुहोस् भनेर सिकाइरहेछौँ के अरे सिकाउने कुरा।
हजुर, तर चाहिँ के भन्नुहुन्छ भने अनलाइनबाट गयो भने त धेरै लाग्छ, कति के के त्यस्तो कुराहरू पनि गर्नुभयो कि अहिले, अब त्यस्तो त पक्कै पनि होइन होला।
तर 500 भन्दा माथि आयो भने चाहिँ 5 रुपियाँ सर्भिस चार्ज लाग्ने गरेको छ, तल चाहिँ लाग्दैन। माथितिर आयो भने चाहिँ सर्भिस चार्ज जति आए पनि 5 रुपियाँ 65 पैसा लाग्छ सर, त्यहाँभन्दा बढी चाहिँ लाग्दैन। उहाँहरूकै सजिलोको लागि घाममा दुःख नपाउनु होला, लाइन नलाग्नु होला नै भनेर हामीले यति दुःख गरेको हो। लाइन लाइनमा बोरोसर दिन गयो भने कोही समात दिनुहुन्छ, कोही समात्नुहुन्न। अब कोही त एजेन्ट पनि हुनुहुन्छ नबुझ्ने, उहाँहरूलाई बुझाउने। अब उहाँले नतिरे पनि उहाँको छोराछोरीहरूले तिर्दिनु होला अनि सजिलो होला उहाँहरूलाई भनेर नै हामीले यति दुःख गरेको हो। अब लाइनमा गएकै छौँ, बोरोसर बाँडेकै छौँ, त्यति गर्दा गर्दै पनि अब लाइन कम, पहिलाको भन्दा त धेरै कम छ। पहिला त गेटसम्मै लाइन हुने पनि गरेको छ, अहिले चाहिँ गेटभन्दा भित्रै लाइन धेरै कम छ। यहाँभन्दा अगाडि महिना चाहिँ लास्टै कम थियो लाइन, अहिले चाहिँ असार भनेर हो
तपाईँहरू चाहिँ यहाँ आउने मान्छेहरूलाई, कस्टमरहरूलाई चाहिँ तिर्दिने मात्रै गर्नु हुँदो रहेछ अनलाइन, तर चाहिँ सिकाउने काम गर्नु भएन।
सर मैले बोरोसर पनि दिन्छु, लाइन लाइनमा गएर बोरोसर दिने, सिकाउने, पेमेन्ट सेभ गर्ने सबै गरेको छु मैले।
हाम्रो चाहिँ के हुन्छ भने समाजमा चाहिँ कसले अलिकति प्राविधिक समस्याहरू, आमा बुवाहरू हुनुहुन्छ, बुढो हुनुहुन्छ, उहाँलाई थाहा पनि हुँदैन होइन, कति धेरै गइदिन्छ कि भन्ने, कसरी लिइदिने हो कि भन्ने डर हुन्छ। तर त्यस्तो ग्राहकहरूलाई चाहिँ हामीले कसरी चाहिँ सम्झाउन सक्यौँ भने चाहिँ उहाँहरूले चाहिँ यो डिजिटल सेवा लिनुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब खै
अब स्वयंकैमै खोलिदिउँ, अब उहाँहरूको।
हजुर, नै उहाँलाई सोधिरहेको छु, उहाँले कसरी सम्झाउनुहुन्छ त यो कुरा त सोध्नु, तपाईँहरूले सम्झाउनु पर्ने होला, बुझाउनु पर्ने होला।
अब लोड सेडिङ छ अहिले होइन, अब दिनमा कति घन्टा जान्छ भन्ने 10 मिनट आउँछ 10 मिनट जान्छ, त्यही हो हाम्रो समस्या। बत्तीको बिल त टन्न आउँछ फेरि बराबरै, तर जाने चाहिँ बढी।
दर्शकवृन्द नमस्कार, आज हामी चाहिँ नेपाल विद्युत प्राधिकरण सुर्खेत वितरण केन्द्रको हाकिम साहबसँग छौँ र विशेष गरेर आज चाहिँ हामीलाई थुप्रै ग्राहकहरूले चाहिँ समस्या राख्नुभएको छ, जस्ताको तसै समस्या चाहिँ हाकिम साहबलाई सोध्नेछु। म सर्वप्रथम हाकिम साहबलाई स्वागत गर्न चाहन्छु। सर, हजुरलाई स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद, एकदमै ठिक छु।
नि हामीले चाहिँ जति बेला खाना खाने समस्या हुन्छ, जति बेला त्यो समय भएको बेला चाहिँ बत्ती बेलुका पख थुप्रै समय प्रत्येक दिन चाहिँ जाने अवस्था चाहिँ यति बेला आइरहेको छ। यो समस्या चाहिँ कसरी समाधान हुन्छ पर्यो, जसरी पनि हामीलाई सोधिनु पर्यो भन्ने कुरा चाहिँ कस्टमरहरू आइरहेको छ। यो समस्या चाहिँ समाधान कसरी गर्न सकिला सर, किन समस्या आइरहेको छ यो?
यस्तो छ यो विषयमा, जस्तै हाम्रो मेन सोर्स अघिल्लो वर्षसम्म मेन सोर्स 33 केबी कोलपुर सुर्खेत 33 केबी नै हो। हाम्रो अघिल्लो वर्ष नै पिक आवरको लोड नधानेर 1-2 दिन बिराएर कन्डक्टर छिनेर हामीले धेरै नै दुःख पाएको, मै थिएँ, हाम्रै टिम थियो, धेरै दुःख पायौँ। यसपालि चाहिँ हामीले तपाईँको यो पुसको बेलादेखि, पुसको समयदेखि चाहिँ हामीले 33 केबी पश्चिमको 33 केबीको लाइन चाहिँ सब स्टेसनसम्मै ल्याएर सञ्चालन गऱ्यौँ। एकछिन फोन उठाउँ है।
उठाउनु सर।
हेलो, हजुर, हजुर भन्नुहोस् त। भन्नुहोस् त।
विशेष गरेर चाहिँ बेलुकाको हामी खाना खाने समय चाहिँ सबै परिवारहरू मिलेर खाना खाइरहेको हुन्छ, त्यति बेला अँध्यारो बस्नुपर्ने अवस्था हुन्छ, त्यति बेला चाहिँ थुप्रै समस्याहरू छन् र त्यो समस्याहरू आइरहेको हुन्छ। यो समस्या समाधान गर्न नसकिने हो कि यो किन, के कारणले समस्या आइरहेको हो सर यो?
यस्तो छ, पक्कै पनि यो सबैजनाको चासोको विषय पनि हो जस्तो लाग्छ मलाई। सबैजनाले विद्युत प्राधिकरणले केही क्लियर गरिदियोस् भन्ने पनि चाहना राख्नुहुन्छ यसमा, होइन? अब पोहोरको विषयमा पोहोर हाम्रो 33 केबी लाइन एउटा मात्रै थियो। हामीले चाहिँ यो सुक्खायाममा विशेष त यो बर्खायाम, यो असारभन्दा अगाडि वैशाख जेठको समयमा कोलपुरमै डिपेन्ड हुनुपर्ने अवस्था थियो। त्यसपछि अहिलेको अवस्थामा चाहिँ अलि फरक के भयो भने हामीले चाहिँ लम्कीदेखि थप एउटा 33 केबी त ल्यायौँ अनि लोड त्यसमा सिफ्ट गरायौँ। लोड त सिफ्ट गरायौँ, त्यहाँको हामीलाई पावर ट्रान्सफर्मरले चाहिँ अलिकति समस्या गरायो। हामीले यहाँ जति लोड सिफ्ट गर्नुपर्ने थियो र त्यति गरायौँ पनि, र त्यो लोड गर्दाखेरिमा उताको पावर ट्रान्सफर्मर चाहिँ ओभरलोड भइदियो। त्यसलाई मेकअप केले गरिरहेको थियो, त्यहाँ एउटा चाहिँ हाइड्रो पावर पनि थियो, रानी जमरा हाइड्रो पावर। त्यो हाइड्रो पावरमा चाहिँ समस्या आइराख्ने रहेछ, त्यो सिँचाइको लागि बनेको हो, उसको फर्स्ट प्रायोरिटी सिँचाइ हुने, हाइड्रो पावर चाहिँ पछाडिको प्रायोरिटी हुने। त्यो कारणले गर्दा 15 दिन जति चाहिँ साँझको बेलामा उनीहरूको पावर ट्रान्सफर्मर ओभरलोड भयो, जल्न आँट्यो, केही लोड घटाइदिनु पऱ्यो भने यो समस्या भोगेकै हो। अनि अब भएन, यसरी हुँदैन भनिसकेपछि हामीहरू गएर त्यहाँ चाहिँ डाइरेक्टर साहब हामी सबै गएर अनि त्यसको चाहिँ लोड अलिकति म्यानेजमेन्ट गऱ्यौँ। त्यहीँ लम्की सब स्टेसनमै गएर लोड म्यानेजमेन्ट गऱ्यौँ। अनि त्यसपछि त्यसको समस्या चाहिँ 15 दिनपछि त्यो समस्या छैन, अब लोडको समस्या छैन, त्यो हामीले सल्भ गरिसकेका छौँ। र समस्या के भइदियो भने दुवैतिरको लाइन हुनु पऱ्यो हामीलाई।
हजुर।
कोलपुरको लाइन यति लोडिङ भइसक्यो, ओभरलोड भइसकेको छ, तपाईँले त्यो लाइनले मात्रै धान्दै धान्दैन, दुवैको लाइन चाहिँ तपाईँको चाहिँ आउनु पऱ्यो भ्यालीमा पुरा लाइन हुनलाई। र भोल्टेज अझ राम्रो बनाउनलाई दैलेखबाट पनि अहिले त जेनेरेसन आइसकेको छ, दैलेखको लाइन पनि आउनु पऱ्यो। र तिनतिरको लाइन जुन चाहिँ 60-70 किलोमिटरका लाइन छन्, सबै लाइन चाहिँ सबै लाइन स्टेबल भएर गुड कन्डिसनमा भएको कन्डिसनमा र शाखा लाइनमा पनि प्रब्लम नआएको कन्डिसनमा हाम्रो सप्लाई सिस्टम त्यस्तो छ।
हजुर।
अब यो भनेको तपाईँ आफै अनुमान लगाउनुहोस्, हाम्रो कर्मचारी कति छन् र त्यो सबै लाइन इन्ट्याक्ट राख्नलाई कति गाह्रो छ। त्यो भएर यो चाहिँ लामो समय बत्ती नगए पनि सबै त्यो लाइनको इन्ट्याक्ट राखेर सप्लाई दिनु भनेको एउटा चुनौती नै भइरहेछ हामीलाई। अब यो चाहिँ धान्न धानिरहेछौँ, अब यो चाहिँ कहिलेसम्म धान्ने भन्ने हो। मान्छेको चाहिँ चाहना यति बढाएको छ कि अब अहिले एकछिन बत्ती गइहाल्यो, फ्यान चलेन भने पनि हप्प गर्मी हुन्छ, मान्छेलाई फिल भइहाल्छ, गर्मीको समय छ। अब लाइन एकछिन बिग्रिहाल्यो भने पनि बनाउन त टाइम लाग्छ नि।
नै होइन, तपाईँहरूले चाहिँ एउटा फ्युज गयो भने पनि लामो समय लाग्छ, 1-2 घन्टा लाग्छ फ्युज हाल्नको लागि, यहाँ कर्मचारीको सङ्ख्या कम छ भन्ने कुरा चाहिँ सुनिएको छ सर, यो के सत्य हो त?
कर्मचारीको कुरा पनि कम भएको कुरा त सत्य नै हो, किनभने अब दरबन्दीको हिसाबले पनि 4जना इन्जिनियरको दरबन्दी हो, इन्जिनियरको नाममा म मात्रै छु होइन।
है,
अब सुपरभाइजरको पनि त्यस्तै अलिकति समस्या चाहिँ छ तपाईँको।
हजुर।
अब यो दरबन्दी चाहिँ नयाँ नै हो, सायद लोकसेवाले विज्ञापन गरेको छ, आउलान् यो वर्षभित्र, प्रक्रिया छ, सिधै राख्न मिल्दैन, समस्या त्यही त हो।
यो चाहिँ किनभने यत्रो जिल्लामा चाहिँ थुप्रै समस्या कुरा अहिले बर्खाको समय त धेरै समस्याहरू आउँछ नि सर होइन, ठाउँको ठाउँ चाहिँ समस्या आइदिन्छ। तपाईँहरूले चाहिँ थोरै कर्मचारीहरू कुन ठाउँ गएर सक्नुहुन्छ त? यो त समस्या होला, यसको तत्काल समस्या समाधान गर्नको लागि त केही पहल गर्नुपर्ने होला नि।
त्यही हो, अब हामी लागिरहेछौँ। अनि बाहिरको चाहिँ विद्युतसँगै काम गर्ने मान्छे लेबरहरू बाहिरको लिएर स्किल म्यान पावर हाम्रो युज गरेर त्यसरी चाहिँ हामीले काम गरिरहेको अवस्था हो अहिले।
हजुर। अनि अर्को समस्या के भइरहेको छ भन्ने कुरा छ सर, तपाईँहरूले चाहिँ एउटा मिटर चाहिँ कसैले मान्छेले लिन खोज्यो भने 3-4 महिना लाग्छ भन्ने कुरा छ। एउटा मिटर लिनको लागि 3-4 महिना लाग्नुपर्ने दिन चाहिँ कसरी आयो त सर यो?
होइन, यो कस्तो समस्या छ भने यो चाहिँ मान्छेलाई पर्न गएको हो। कसरी पर्न गयो भने हाम्रो मिटरहरू खरिद गर्ने भनेको केन्द्रीय कार्यालयले नै हो। अब एउटा चाहिँ मिटर चाहिँ खरिद प्रक्रियाबाट गर्दाखेरिमा केन्द्रीय कार्यालयले 4-5 महिना लगाइहाल्छ। त्यसमा चाहिँ मुद्दा अथवा केही पर्न सक्छ नि, त्यसमा चाहिँ कुनै कैफियत देखिएर केही भयो, छानबिनको विषय बन्यो भने अझ लम्बिने विषय रह्यो। त्यो अघिल्लो वर्ष पनि लगभग यस्तै यस्तै विषय भएर तपाईँको साउन भदौदेखि मिटर चाहिँ अलि अभाव हुन थालेको हो। यो मिटर चाहिँ हामीले फागुनतिर नभई बाँड्न सकेनौँ है। त्यो हुँदाखेरिमा त सबै पेन्डिङमा बस्यो नि कामहरू।
हजुर।
अब जब हाम्रो फागुन चैत भनेको हाम्रो चाहिँ काम गर्ने बेला हो, धेरै लाइन डिस्टर्ब हुने, लाइनहरू बिग्रिने, मर्मत गर्ने बेला हो, त्यहाँ बढी दौडिनुपर्छ हामीहरू। अब त्यो विषय झन् कतै तार छिन्यो, मर्मत गर्नुपर्ने विषय त फर्स्ट प्रायोरिटीको विषय भयो। अब त्यही बेलामा त्यो पेन्डिङ कुराहरू सबै मिटर जोड्ने आउँदाखेरिमा चाहिँ सबैको एकैचोटि गर्न नभ्याइएको होला, त्यही पनि गरिराखिया छ। अब सबै एकैचोटि आउँदा म्यान पावर कम भएर डिले भएको हुनसक्छ, तैपनि त्यसको लागि जस्तै प्रायोरिटी बेस्ड भएर गरिराखिएको अवस्था छ। जस्तै कुनै सरकारी कार्यालय आउला, कुनै चाहिँ इमर्जेन्सी निकाय आउला, अब त्यसलाई चाहिँ फर्स्ट नै दिने गरी सकभर पुरानो कन्ज्युमरहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी दिने गरी त्यसरी चाहिँ जोडिराखेको अवस्था छ। कसैको अब डिले यत्रो कन्ज्युमरमा डिले भएको छ भने भएको छैन म भन्न सक्दिनँ। यदि भएको छ भने पनि त्यस्तो छ भने हामी तत्कालै बरु अब त बिस्तारै काम पनि कम हुन्छ, अब म्यान पावर बढाएर पनि गर्न सकिन्छ।
कसरी सरले चाहिँ भन्नुभयो हामीसँग चाहिँ पावरै कम छ, कसरी चाहिँ सेवा दिने भन्ने कुरा गर्नुभएको सर, तर यो चाहिँ तपाईँहरूले चाहिँ कसरी हुन्छ होइन? किनभने ग्राहकहरूको त यो समस्याहरू बुझ्ने कुरा त होइन नि सर। हामीलाई चाहिँ चाहिएको छ लाइन चाहियो, हामीले चाहिँ काम गर्नुपर्ने, तर हामीले चाहिँ जति बिल आउँछ त्यो त तिरिरहेको छौँ भन्नुभएको छ सर। अब हामीले उहाँलाई चाहिँ जवाब कस्तो दिने होला त सर हामीले?
यस्तो छ, हामीले चाहिँ म्यान पावर कम भएरै भ्याइएन भन्नुभन्दा पनि हाम्रो मेन लाइनमा बढी काम भयो हामीलाई। हाम्रो मेन लाइन चाहिँ राम्रो भएन, हामी चाहिँ मेन लाइनमा बढी दौडिनु पर्यो। हामी चाहिँ जस्तै निकुञ्जमा तार छिन्यो भने जानै टाइम लाग्छ, त्यहाँ यतिकै जाने कुरा हुँदैन, समन्वय गर्दा गर्दै टाइम लाग्छ। तपाईँको चाहिँ सबै लाइनहरू चाहिँ हाम्रो मेन लाइन भरपर्दो भएन भन्ने मात्रै फोकस हो हाम्रो। हाम्रो चाहिँ यदि मेन लाइन राम्रो हुने हो भने जस्तै कोलपुर नेपालगञ्जको जस्तै मेन लाइनमा त्यति दुःख नहुने हो हामीलाई भने हाम्रो यो कर्मचारी इनफ छ, हामी धान्छौँ यतिमा, समस्या छैन।
हजुर।
तर चाहिँ केही कमी होला, तर धान्नै नसक्ने अवस्था भने होइन कि। मेन लाइनमा बढी फोकस गर्नुपर्ने भएको कारणले गर्दा हामीलाई अलि बढी दुःख चाहिँ छ, दुःख भइरहेछ। अब यसमा मेरो के छ भने यो यहाँको सप्लाई सिस्टम यति अप्ठ्यारो भइसक्यो, अब सबै लाइन तिनतिरको लाइन सञ्चालन गरेर सप्लाई दिन त धेरै गाह्रो छ नि। तपाईँको एकतिरको सप्लाई सिस्टम भएर अरू ब्याकअपमा हुनुपर्ने हो कि, तपाईँको चाहिँ सबै सप्लाई गर्नको लागि सबै आउनुपर्ने भएपछि त अलिक गाह्रै चुनौतीपूर्णै भइहाल्यो। त्यो कारणले सबैजना मिलेर 132मा एक दुई ठाउँमा थोरै थोरै समस्या छन्, त्यहीँ सुर्खेतमै पनि सानो समस्या छ, अनि त्यसपछि बानियाबारमा थोरै समस्या छ। सबैतर्फबाट सबै तहले चाहिँ सहयोग गरेको खण्डमा हाम्रो एमडी साहबले पनि भन्नुभएको छ असोज कार्तिकमा आउँछ, तर चाहिँ असोज कार्तिकसम्म विवादै समाधान भएन भने कसरी आउँछ त, होइन?
हजुर।
त्यो कुराहरू हो। अब यसलाई चाहिँ सबैले चासो दिनु पर्यो। अब विद्युतलाई गाली त गर्नुहुन्छ भन्नुहुन्छ, अब तपाईँको पैसा बुझाउँछौँ हामी, कहाँ जाने भन्न, तपाईँले भन्नु पर्यो भन्नुहुन्छ। त्यो लेभलमा भन्नु ठिकै हो, गुनासो गर्नु ठिकै हो, तर सोल्युसन चाहिँ आउँदैन कि।
हजुर। यसमा चाहिँ पछिल्लो समय चाहिँ कुलमान घिसिङ चाहिँ जब चाहिँ उहाँहरू कार्यकारी निर्देशकबाट चाहिँ उहाँ चाहिँ बर्खास्त भएदेखि त्यसपछि उहाँलाई चाहिँ अब यहाँ चासो दिएन, नयाँ चाहिँ कार्यकारी निर्देशकले चासो दिनुभएको छैन भन्ने कुरा पनि गुनासो आउँछ सर, यो के साँच्चीकै हो त?
अब पब्लिकको गुनासो होइन, त्यो त तपाईँको चाहिँ हाम्रो जहिले पनि जुनसुकै सिनेरियो हेर्नुहोस्, कार्तिक असोज कार्तिक जब पानी पर्ने सिजन सकिन्छ नि, असोज कार्तिकदेखि माघ फागुनसँग समस्या आउँदैन।
काम गर्ने मान्छेलाई।
जस्ट के हुन्छ, फागुन चैत लागेपछि हाउरीको सिजन आउँछ नि, अलि बढी ट्रिपिङ बढ्छ कि चेन्ज ठ्याक्कै त्यही टाइममा भएको भएर अलि बढी फिल चाहिँ भएको छ मान्छेलाई। ए त्यो पोहोर पनि त तार छिनेर समस्या भएको थियो नि हामीलाई, कति दिन दिनै जानु परेको थियो होइन। अहिले त्यो जानु परेको त छैन नि, 2 दिनसम्म मलाई नै थाहा छ, 2-3 दिनसम्म बत्ती नआएको, 2 दिनसम्म बत्ती नआएको केसहरू पनि छ, एक दिन नआएको त कति दिन छ होइन।
हजुर हजुर
त्यो केस त यो वर्ष भएकै छैन नि।
हजुर
लाइन ट्रिपिङ अलि बढी भयो भन्ने गुनासो हो, किन त्यहाँबाट लाइन एक दिन दुई दिन पुरै जानुबाट हामी त अब ट्रिपिङ बढी भयो भन्नेमा आएछौँ नि।
हजुर
त्यो भनेको नि अझ राम्रै हो जस्तो लाग्छ क्या मलाई। अब ट्रिपिङ कसरी घटाउने, कसरी यसलाई कम गराउने भन्नेतिर चाहिँ अब हामी पनि सोचिरहेछौँ।
हजुर।
हामीले पनि
अर्को समस्या के छ भने सर, तपाईँहरूले चाहिँ विद्युतको लाइन चाहिँ कम पठाउनुहुन्छ, हामीले विद्युतै प्रयोग गर्न कम पाइरहेका छौँ, तर चाहिँ बिल आउने सङ्ख्या झन् बढेर आउन सक्छ, हाम्रो आइरहेको छ, किनभने चाहिँ विद्युतका चाहिँ मिटरहरू पुराना भइसक्यो, त्यो समस्या हो कि के हो, हामीले चाहिँ झन् बढेर आइरहन्छ भन्ने कुरा चाहिँ गुनासो छ कि सर, यसलाई चाहिँ प्रश्न पार्नुपर्ने हो तपाईँले।
होइन, बिल तपाईँको कसैको, किनभने हाम्रो एभ्री मिटरहरू दिने मिटर टेस्टिङ गरेरै दिने हो। टेस्टिङ गरेर टेस्ट ओके भएपछि हामीले चाहिँ सप्लाई गर्छौँ, त्यसको सबै टेस्ट रिपोर्ट हामीसँग हुन्छ होइन, प्रदेश कार्यालयमा मजाले राखेको हुन्छ।
हजुर।
र कसैको टेस्ट रिडिङ बढी आएको चाहिँ फिल भयो भने उहाँहरूले चाहिँ एप्लिकेसन दिएर तपाईँको चाहिँ हामीलाई फेरि रिटेस्ट गराउन पनि पाउनुहुन्छ, त्यो समस्या भएन। र घरमै पनि आफैले पनि सामान्य 1000 वाटको लोड राखेर सबै कुरो अफ गरेर 1 घन्टा उहाँले चलाउनु भयो भने 1 युनिट उठ्नु पर्यो। सामान्य टेस्ट घरमै पनि गर्न सकिन्छ।
हजुर।
अब त्यो चाहिँ अब 4-5 महिना नतिर्ने, अब एकैचोटि धेरै आयो भनेर भन्ने केसहरू चाहिँ धेरै छन् कि यहाँ। जेनरली सुर्खेतमा मैले देखेको घरबेटीहरू घरहरू भाडामा दिएको हुने, अनि लामो समयसम्म एकैचोटि तिर्दाखेरि कहिले चाहिँ कुनै अब म्यानुअल्ली त छ नि हाम्रो अहिलेसम्म सिस्टम के छ भने रिडर आउँछ, म्यानुअल्ली हेर्छन् आउँछन्, कहिले ह्युमन एरर पनि हुनसक्छ। त्यो कुराहरू रेगुलर तिर्दिने हो भने यो समस्या आउँदैन कि। रेगुलर तिर्यो भने मेरो अघिल्लो महिना 300 300 तिरिरहेको थिएँ, यो महिनामा झ्याप्प बढी आयो भने थाहा पनि हुन्छ। एकै बल्कमा एकैचोटि 4-5 महिनाको कलेक्ट गरेर तिर्ने हो भने चाहिँ थाहा पनि हुँदैन कि कहिले के अब ह्युमन एरर आयो कि के आयो भन्ने कुरा पनि थाहा हुँदैन। अब मेरो यसमा चाहिँ अनुरोध के छ भने हजुरहरूले नियमित तिर्दिनु भयो भने समस्या केही आइहाल्यो भने पनि त्यही महिनामा थाहा हुन्छ र त्यसलाई सल्युसन गर्नलाई त समस्या हुँदैन, हामी छौँ, नियम छ, भइहाल्छ।
एउटा अर्को एकजना चाहिँ कस्टमरले यस्तो प्रश्न राख्नुभयो, उहाँले चाहिँ हाम्रो घरमा चाहिँ एउटा मिटर छ तर दुई तिनवटा घरमा चाहिँ लगिएको छ, घर वरपर नयाँ घर बनाएको कारणले यहाँबाट चाहिँ मिटर दिएको छैन भन्ने कुरा छ सर। यो समस्या त गम्भीर समस्या भयो, कसरी समाधान गर्ने होला?
होइन, मैले अघि भनिसकेँ तपाईँको चाहिँ मेन त खासमा नियमले के हो भने एउटा घरबाट अरू घरहरूमा मिटर लाइन पनि दिनु मिल्दैन है।
हो।
अब मिटर अगाडि नभएको केसमा हामीले चाहिँ ल ठिकै छ अहिले हालको लागि बाल्नुहोस् न त होइन, तर यसै बाल्न मिलेन, कम्तीमा मिटरिङ भएर त बालिन्छ, त्यो किसिमको त्यही सायद त्यही गरिरहनु भयो होला उहाँहरूले। अब मिटरको अलि मैले भने चाहिँ चाप अलिकति एकैचोटि आयो कि हाम्रो लाइनको समस्या जुन लाइन बिग्रिने पनि यही बेला बढी हुन्छ, हाम्रो हाउरीले डिस्टर्ब गर्ने, पोल ढल्ने, पानीले डिस्टर्ब गर्ने र मिटरको डिस्ट्रिब्युसन पनि यही बेलामा भयो कि दुइटै काम एकैचोटि आउँदाखेरि प्रायोरिटी हाम्रो फेरि मिटरिङमा भन्दा पनि लाइन मर्मतमा बढी हुन्छ।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति कुनै कुनैको ल्यागिङ भएको हुनसक्छ। अब बिस्तारै बिस्तारै हाम्रो लाइनको काम कम भइसकेको छ, कसैको छ भने सम्पर्क गर्न आउनुभयो भने त्यो समस्या छैन, मेन पावर बढाएर नै गरौँला।
अब सरलाई चाहिँ यो कुरा के गर्नु पऱ्यो भने यस्तो गर्मी छ सर होइन, बाटोबाट टाढाबाट आउनुपर्छ, एक आधा घन्टा 2 घन्टादेखि त अहिले चाहिँ हामीले चाहिँ 9 बजे आएको मान्छे अहिले 12-1 बजेसम्म चाहिँ लाइनमा बस्नु परेको भेटियो सर। अब यसलाई चाहिँ कसरी चाहिँ समाधान गर्ने होला?
मैले त यो बारम्बार अनुरोध गरेको छु, मेरो त्यहाँ हजुरले हेर्न जानुभयो भने अनलाइन पेमेन्टको एकजना त्यहाँ टेबलमा बसिरहनु पनि भयो होला है। सबैजनालाई अनलाइनमा तिर्दिनुहोस्। अनलाइनको सेवा हाम्रो चाहिँ बिहान 8 बजेदेखि रातिको 12 बजेसम्म तिर्न मिल्छ, शनिबारको दिन पनि तिर्न मिल्छ। त्यसको लागि चाहिँ मैले एकदम प्रयास गरेको छु, तैपनि अनलाइन सिस्टम बढिरहेको छैन है। अब विश्वास गरिरहनु भएको छैन कि के भइरहेछ अब त्यो उहाँहरूको कुरा। तर मैले भन्छु अनलाइन सिस्टम मजाले भरपर्दो छ। तपाईँले बिल चाहिँ रिडिङको बिल चाहिँ लिनु पर्यो, हरेक महिना बिल चाहिँ आफूसँग हातमा हुनु पर्यो र त्यो बिल हेरेर मजाले ढुक्कले अनलाइन तिर्दा, यदि तपाईँको रिडिङ भइरहेको छैन भने अनलाइन तिर्दाखेरिमा रिडिङ नभएको ठाउँमा त गडबड हुनसक्छ नि अङ्क, त्यसमा चाहिँ तपाईँले रिडिङ भएको छैन भने रिडिङको कम्प्लेन गर्नुहोस्। यदि रिडिङ भइरहेको छ भने तपाईँले मजाले अनलाइनबाट तिर्नुहोस्, बरु त्यो रिडिङ मिटरको बिलमा जुन अङ्क लेखेको हुन्छ त्यो अङ्क र मिटरको अङ्क चाहिँ कहिले कसो भेरिफाई गराउनुहोस्, सेम छ कि छैन। जुन बिलमा प्रिन्ट भएर गएको अङ्क भनेको हाम्रो सिस्टमको अङ्क हो, त्यो सिस्टमको अङ्क र मिटरको अङ्क चाहिँ कहिलेकाहीँ भेरिफाई गराउनुहोस् र त्यो बिल लिनुहोस्, बिलको आधारमा अनलाइन तिर्नुहोस्, कुनै पनि फरक हुँदैन, केही समस्या हुँदैन। अनलाइनबाट नै तिर्नुहोस्, अनलाइन सेवा लिनुहोस्, यहाँ आउनै पर्दैन, लाइन लाग्नै पर्दैन भन्छु म त। अझ काउन्टरको सङ्ख्या घटाउनु पऱ्यो, त्यहाँबाट म्यान पावर झिकेर अन्त लगाउनु पऱ्यो भन्नेमा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ के छ भने सर, तपाईँहरू चाहिँ यहाँ चाहिँ तपाईँहरू चाहिँ एसीमा बस्ने, उता चाहिँ एक्कासी लाइन काटिदिने, हामीलाई चाहिँ हम्मे हम्मे पर्छ भन्ने कुरा, कुनै पनि पूर्व सूचना आउँदैन भन्ने कुरा छ सर। अब तपाईँहरूले पूर्व सूचना दिनुपर्ने हो कि के हो समस्या चाहिँ, यसको लागि कसरी समाधान गर्न सकिन्छ?
होइन, पूर्व सूचना त दिएकै हुन्छौँ नि हामीले त। तपाईँको चाहिँ जस्तै एसी भनेको मतलब त चाहिँ यहाँ बस्न पाएन एसी हो, फिल्डमा दौडिनु परेपछि एसी हातमा लिएर हिँड्ने कुरो भएन है। पूर्व सूचना चाहिँ यस्तो छ, अब सामान्य सामान्य प्रब्लममा चाहिँ हामीले अब विभिन्न समस्या आइरहन्छन्, हुँदैन। अब बल्क कन्ज्युमरलाई असर गर्ने कुरामा चाहिँ हामीले सूचना हाल्छौँ नै। जस्तै हाम्रो मेन लाइनहरू समस्या आयो भने हामीले हाल्छौँ होइन, फिडरै सटडाउन लिएर काम गर्नुपर्ने छ, सेड्युल मेन्टेनेन्स, जस्तै इमर्जेन्सी आगलागी भयो भने अब कुनै कुनै छुट्न सक्छ, नत्र चाहिँ मेन्टेनेन्सको कुराहरू छ, फिडरै बन्द गर्नुपर्ने कुरा छ, सब स्टेसनै बन्द हुने कुरा छ, 33 केभी बन्द हुने कुरा छ, यो कुराहरू सबै हाल्छौँ हामी।
हजुर।
आधिकारिक फेसबुक पेजबाटै गर्ने गरेका छौँ हामीले, त्यहाँ चाहिँ 35-36 हजार फलोवर हुनुहुन्छ, अनि त्यसपछि त्यसलाई सेयरहरू गरिन्छ। त्यो पनि मलाई लाग्छ अहिलेसम्म त्यो सूचनाले सबैले पाइरहनु भएको छ जस्तो लाग्छ। अब तत्कालै दिनुपर्ने सूचनाहरू अब एउटा चाहिँ हाम्रो वेबसाइट पनि छ, वेबसाइटबाट पनि दिन मिल्छ, सिआरएमबाट दिन मिल्छ। वेबसाइट कसैले पनि खोलेर हेर्दैनन्। अहिले सामाजिक सञ्जालमा राखेकै सूचनालाई चाहिँ बढी चाहिँ तुरुन्त पुग्ने जस्तो देखिन्छ, त्यही भएर हामीले त्यसलाई नै फोकस गरेका छौँ। अब अरू चाहिँ न्युजहरूबाट पनि दिन सकिन्छ। अब तुरुन्तै दिनुपर्ने सूचनाहरू सबैले नहेर्न सक्छन्, अहिले सामाजिक सञ्जाल नै बढी प्रयोग हुने भएर हामी त्यसलाई नै फोकस गरेर त्यहीँ राख्छौँ हामीले सूचना। नेपाल विद्युत प्राधिकरण सुर्खेत भन्ने पेज छ, त्यहाँ चाहिँ 35-36 हजार फलोवर छन्, त्यही पेजमा चाहिँ हामीले राख्ने गरेका छ। र त्यो सम्बन्धमा चाहिँ गुनासो चाहिँ खासै आए जस्तो मलाई लाग्दैन।
यो जानकारीको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। हस् हस्, नमस्ते।
हस्, ओके सर।